आदरणीय संयोजकज्यू, साझा पार्टी यस लुम्बिनी राष्ट्रिय भेला आयोजना गर्ने केन्द्रीय समितिका साथीहरू र यहाँ साझा पार्टी निर्माणका मुख्य अभियन्ता र साझा पार्टी निर्माणका पूर्व मेचीदेखि महाकालीसम्म र प्रवाससम्म आफ्नो चाहिँ समय, आफ्नो ऊर्जा, आफ्नो ज्ञान, आफ्नो सिप सम्पूर्ण रूपमा लगाएर साझा पार्टी निर्माणको यस महान अभियानमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि अभियन्ता साथीहरूमा म हार्दिक अभिवादन टक्राउँछु र हार्दिक नमस्कार तथा नमन गर्छु। र हामीले यस लुम्बिनीमा यो पार्टीको राष्ट्रिय भेलाको आयोजना गर्दै गर्दा म यसै लुम्बिनी क्षेत्रमा जन्मिने सौभाग्य पाएको व्यक्ति हुँ र यस भूमिमा यस राष्ट्रिय सभा, राष्ट्रिय चाहिँ भेलाको आयोजना गर्नको लागि 5 नम्बर प्रदेश, अझ त्यसमा पनि खास गरी यस लुम्बिनी वरिपरि, बुटोल वरिपरि रहनुभएका साझा पार्टीका साथीहरू, 5 नम्बर प्रदेशका संयोजक लगायत चाहिँ सबै यस चाहिँ भेलामा खटेर चाहिँ आफ्नो अझ बढी गहन योगदान दिनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस भेलाको तपाईहरुले चाहिँ देखिरहनु भएको छ, यसको मुख्य थिम छ साझा पार्टी फरक धार, नयाँ ऊर्जा, संगठन र विचार। र यो हेर्दै गर्दा तपाईहरुको मनमा पनि असंख्य सवालहरू छन्। हामीहरूको बीचमा पनि केन्द्रीय समितिको अथवा पार्टीको जुन खालको संरचना हुन्छ, सचिवालय होला, हामीहरूले धेरै यस बारेमा विचार गर्छौं, छलफल गर्छौं। अबको राजनीतिको फरक धार के होला? अरू पार्टीको जस्तो पहिलेदेखि नै जाने मानेर आएको एउटा पार्टी, त्यसका नेता, त्यसका कार्यकर्ता, त्यसका एजेन्डा, यो प्रकारको एउटा जुन खालको एउटा सनातन चाहिँ राजनीतिको बाटो छ, त्यो त्यस्तो सजिलो बाटो हामी कहाँ छैन। त्यो प्रष्ट रूपमा न त्यो हाम्रो संयोजकले बताउन सक्नुहुन्छ, न केन्द्रीय समितिका साथीहरूले बताउन सक्छन्, न हामी सबैले चाहिँ के मानेर आएको भने हाम्रो चाहिँ फरक धारको राजनीति निश्चित यस्तै हो भनेर हामीले चाहिँ काङ्ग्रेसले र एमाले जस्तो हाम्रो विचार यो, संगठन यो, नेता यो भन्ने मात्रै छैन। त्यस कारणले हामीले यो फरक धारको नयाँ ऊर्जा कसरी प्राप्त हुन्छ, नयाँ संगठनिक संरचना कस्तो हुन्छ र नयाँ विचार भनेको के हो, हामीले मोटामोटी एउटा खाका हामी यसरी जान सक्छौँ होला भन्ने एउटा प्रस्ताव मात्रै हामीले राखेका छौँ। र यो भेलाको महत्त्व के हो भने केन्द्रीय समितिले अथवा सचिवालयले हामीले कुनै पनि त्यस्तो एउटा निर्धारित बाटो बनाइसकेका छैनौँ। त्यो तपाईहरूसँग चाहिँ बसेर त्यो बाटो हामीले बनाउन सकेको भए सायद हामीले एक वर्षदेखि हामीले के स्वीकार गरेका छौँ भने तपाईहरूको मनमा पनि असंख्य प्रश्नहरू होलान्। यो पार्टीले जुन गति लिनु पर्थ्यो, जुन ऊर्जाका साथ हामी अगाडि जानु पर्थ्यो, किन भएन होला भन्नेमा तपाईहरू जत्तिकै हामी पनि अलमल्लमा छौँ। र यो सामूहिक रूपमा हामी सबैले यसको चाहिँ जुन चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ संगठन, नयाँ विचार हामी कसरी बनाउने होला भन्ने एउटा आयोजनाको भेला हो यो। त्यसकारणले हामीले सकेको भए यो भेलै हुन्न थियो। त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने हामी सबै यो भेलामा किन उपस्थित भएका छौँ भने अबको राजनीतिक बाटो, अबको फरक धार, फरक मोडल राजनीतिको कस्तो होला, त्यो हामीले सामूहिक रूपमा हाम्रा चाहिँ पार्टीका सबै जहाँ यहाँ जो जम्मा हुनुभएको छ, यही नै हाम्रो पार्टीको सांगठनिक शक्ति हो। यही शक्तिले नै सामूहिक रूपमा हामीले अब योजना बनाऊ र भोलिदेखि हामी त्यो योजनामा घनीभूत रूपले लाग्छौँ र हामीले बनाएको योजना पनि त्यो पुरा हुँदैन। त्यसलाई हामीले चाहिँ अझ हाम्रा भोटर्सहरूसम्म, हाम्रा शुभचिन्तकहरूसम्म, अरू पार्टीमा रहेकाहरू पनि तपाईँहरू गर्नुपर्छ, तपाईँहरूले फरक धारको राजनीति गर्नै पर्छ, तपाईँहरू चाहिँ नसुस्ताउनु होला, तपाईँहरूमा चाहिँ त्यो ऊर्जा आउनै पर्छ भनेर हामीलाई दिनदिनै हाम्रा छिमेकीहरूले, अरू पार्टीका शुभचिन्तकहरूले, अरू पार्टीबाट दिक्क भएकाहरूले, समाजका दिग्गज चाहिँ बुद्धिजीवीहरूले हामीलाई जुन घचघचाइरहनु भएको छ त्यसको समाधानको लागि तपाईँ हामी सँगै बसेर छलफल गरेर मात्रै यो पार्टी बन्छ। त्यस कारणले हामीले के आशा नगर्नुहोस् भने हाम्रो पार्टीको जुन संरचना छ त्यो संरचनाका माथिल्ला नेताले यो सबै गर्न सक्छन् भन्ने अरू पुराना पार्टीको जस्तो दुईटा नेता बसेर समाधान हुने पार्टी हामी होइन। त्यही हुनाले हाम्रो फरक धार हो र त्यो फरक धार निर्माण हाम्रो चाहिँ सदस्यहरूसम्म, हाम्रा शुभचिन्तकहरूसम्म, हाम्रा भोटर्सहरूसम्मको त्यो संयुक्त प्रयासले मात्रै हामी त्यो फरक चाहिँ राजनीतिक बाटो पहिल्याउन सक्छौँ। र त्यो पहिल्यायौँ भने तपाईँहरूले चाहिँ ठाने जस्तो जुन हाम्रा माथिका नेताहरूको अलमल तपाईँले देख्नुहुन्छ, हामी पनि अलमलमा छौँ हो, हामीले तपाईँहरूलाई कुनै ढाँट्नुपर्ने आवश्यकतै छैन। हामी त्यो फरक धार कस्तो होला भनेर हामी घनीभूत छलफल गर्छौँ। त्यो छलफल गरिसकेपछि त्यो बाटोमा आउने समस्याहरूको बारेमा पनि छलफल गर्छौँ। तर त्यो छलफल पर्याप्त भएन, त्यो छलफलले कहीँ लगेन। त्यस कारणले हामी के हो भने तपाईँहरूसँगको छलफलबाट अझ तल, यसभन्दा पनि हामी त साझा पार्टीकै नेताहरू हौँ, साझा पार्टीकै अभियन्ताहरू हौँ, यसभन्दा तल त्यो तहसम्म पनि हामी जाने चाहिँ बाटो बनाउँदैछौँ र त्यसको लागि यो राष्ट्रिय भेला हो। र यो राष्ट्रिय भेलाले मलाई विश्वास छ हाम्रो चाहिँ अलमललाई यसलाई चिरेर एउटा प्रष्ट बाटो चाहिँ हाम्रो भेलाले पहिल्याउनेछ र हामी त्यो बाटोमा चाहिँ हिँड्नेछौँ। तर त्यस बेला पनि हामीले के नठानौँ भने यी सबै विषयहरूमा हाम्रो पार्टी खुला छ। कुनै पनि तहबाट उसले चाहिँ नयाँ एउटा फरक धारको पार्टीको चाहिँ फरक मोडलको विषयमा कुरा गर्छ भने हामी त्यसलाई हाम्रो पार्टीले अन गर्नको लागि कहीँ हाम्रो हिचकिचाहट छैन। र मैले चाहिँ के तपाईँहरूसँग चाहिँ अनुरोध गर्छु भने यो राजनीतिक अभियान, राजनीतिक एजेन्डाहरू, राजनीतिक पार्टी र एउटा राजनीतिक पार्टी निर्माणको चाहिँ बाटोमा हामी हिँड्दै गर्दा हामी सिकारु हौँ र हामीले यो स्वीकार के गरौँ भने हामी अरू राजनीतिक दलप्रति जुन प्रतिक्रियात्मक हुन्छौँ र अरू राजनीतिक दलप्रति हामीले यति धेरै गाली गर्छौँ, तर हामीले चाहिँ 2 वर्षमा चाहिँ पार्टी बनाउँदाखेरि कति पापड बेल्नु पर्ने रहेछ भने त हामीलाई थाहा भयो नि। त्यसैले पार्टी निर्माणमा अहिलेका राजनीतिक दलहरू, केशवजी मित्र, धेरै मित्र केशवजीले ठुलो राजनीतिक दलहरूको एउटा इतिहासको केही ती ऐतिहासिक मोडहरूको सम्झना गराएर जानुभयो। र हामीले चाहिँ के हो भन्दाखेरि उहाँहरूले गर्न नसकेको डेलिभरी हो। पार्टी निर्माणको हकमा त उहाँहरू सक्सेस हुनुभयो। नेपाली समाजको चाहिँ चरित्र, नेपाली समाजमा रहेका अन्तर्विरोधहरू, नेपाली जनताको मनोविज्ञानलाई बुझ्ने र नेपाली जनतासँग जुन तहको जनतासँग पनि गएर सजिलै घुलमिल हुन सक्ने त्यो गुण चाहिँ हामीले पुराना पार्टीबाट सिक्नै पर्छ। र ती पुराना पार्टीलाई हामीले गाली गरेर मात्रै हुँदैन, उनीहरूलाई चाहिँ हामीले जतिसुकै प्रतिक्रियात्मक रहे पनि त्यो प्रतिक्रियामा उनीहरूले नै जित्छन्, किनभने उनीहरू जति प्रतिक्रिया जनाउन हामीले सक्दैनौँ। त्यसकारणले हामीले के हो भन्दा पुराना पार्टीहरूबाट पार्टी निर्माणका केही गुणहरू हामीले सिकौँ, उनीहरूबाट नसिक्ने भने नसिक्ने कुराहरू धेरै छन्। ती नसिक्ने कुराहरू हामीले नसिके पनि हामीले राजनीतिक पार्टी निर्माणमा उनीहरूको त्याग, उनीहरूको तपस्या, उनीहरूको धैर्यताबाट हामी चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ। र उनीहरू नै अहिले पनि किन राजनीतिमा चाहिँ हामीले जतिसुकै भने पनि नेपाली जनताले 80% मत उनीहरूकै पार्टीलाई हाल्छ भन्ने विषयमा त्यहाँ मात्रै चाहिँ पैसाको मात्रै खेल छैन, त्यो पनि छ, मात्रै चाहिँ सत्ताको खेल मात्रै छैन, त्यो पनि छ। तर त्यहाँ मूल रूपमा नेपाली समाजसँग एकाकार भएर नेपाली समाजका अन्तर्विरोधहरूलाई बुझेर रात दिन काम गर्ने, त्यहाँ चाहिँ प्रत्येक स्थानीय तहमा ठुलो त्याग र तपस्या सहित लामो चाहिँ पार्टी निर्माणमा लागेका त्यस्ता नेताहरू छन् गाउँ गाउँमा, ठाउँ ठाउँमा। उनीहरूसँग तपाईँ प्रतिक्रियात्मक हुनुभयो भने त्यो जालोभित्र तपाईँ छिर्नै सक्नुहुन्न। त्यसकारणले मैले के भन्छु भने राजनीतिलाई आज तपाईँले हेरिरहनु भएको छ, भर्खरै पनि एउटा पार्टी बन्यो भन्ने आइरहेछ, यस्ता चाहिँ सानातिना पार्टी बनिरहन्छन् र मलाई कहिलेकाहीँ दिक्क पनि लाग्छ। हेर्नु, त्यो दिक्क किन लाग्छ भने हामीले राजनीतिलाई चाहिँ राजनीति यति धेरै बिग्रियो कि हरेक मान्छेले राजनीतिलाई हेप्न थाल्यो। राजनीति यति हेपिने विषय होइन। यदि राजनीति ठिकठाक भएको भए तपाईँ आज समाजमा जुन व्यक्तित्वहरू छन् उनीहरूले राजनीतिक पार्टी खोल्ने घृष्टता पनि गर्दैन थियो होला सायद। त्यसै हुनाले राजनीतिलाई अहिले एउटा यस्तो चाहिँ व्यक्तित्वले पनि पार्टी खोलिदिन्छ र आज चाहिँ पार्टी खोलियो भनेपछि पत्रिकामा आइहाल्छ होइन, हरेक ठाउँमा। मैले अहिले खोलेको पार्टी त्यसमा प्रति इङ्गित गरेको होइन, हाम्रो समाजमा प्रत्येक महिना एउटा दुईटा पार्टी खोलेको खोलै छ। र राजनीतिलाई यो तहमा हेपिने विषय राजनीति होइन। र यो तहबाट जुन ढङ्गले राजनीतिलाई हामीले हेप्छौँ नि, हामीले राजनीति गरेको राजनीति इतिहास भएको मान्छेलाई हेप्छौँ नि, हो त्यो राजनीतिलाई हेप्दाखेरि त्यो राजनीतिले हामीलाई हेप्न थाल्यो भने हामीलाई घरको न घाटको बनाउँछ। त्यसकारणले हामीले राजनीतिलाई हेपेर होइन, राजनीतिलाई सम्मान गरेर गलत राजनीतिक ट्र्याकप्रतिको चाहिँ आलोचना र त्यसको समाधान सहित आउनुपर्छ। हाम्रो चाहिँ त्यदि समाधान आएन भने तपाईँले राजनीतिलाई दुत्कारेर हुँदैन, होइन? त्यो दुत्कारेर नहुने भएर नै हामी राजनीतिमा आएका हौँ। त्यस कारणले राजनीतिलाई चाहिँ यति धेरै हेपिने विषय यो थिएन। तर नेपालमा अहिले तपाईँले हेर्नुहुन्छ भने हरेकले चाहिँ हेप्ने विषय भनेको राजनीति र राजनीतिज्ञलाई हो। तर पनि हामी यो राजनीतिक यात्रामा छौँ, हामी आएका छौँ, त्यो हिम्मत हामीले गरेका छौँ। यसको मतलब के हो भने यो राजनीतिलाई अझ सम्मानित बनाउनको लागि हामी लाग्नु पर्यो। यसलाई अझ हेप्ने बाटोतिर गयौँ भने हामीले अर्कोलाई हेप्दाखेरि अर्को अब नयाँ आएकाले हामीलाई हेप्न थाल्ने हो, हामी माथि प्रतिक्रिया गर्ने हो, तिमीहरू पनि भएन त्यस कारणले हामी आयौँ, फेरि अर्को आउँछ तिमीहरू भएन त्यस कारणले हामी आयौँ। त्यस कारणले मलाई अहिले के लाग्न थालेको छ भने राजनीतिलाई यति धेरै हेपियो नेपालमा, अब यो हेप्न लायक पनि रहेन। त्यस कारणले पनि हामीले यो राजनीतिलाई चाहिँ अब अलिकति सम्मानित धरातलमा लानको लागि पनि प्रयत्न गर्नुपर्छ र दुत्कारेर र प्रतिक्रिया दिएर नेपालको राजनीति सुध्रिँदैन भन्ने कुरा त्यो प्रमाणित भइसकेको छ। र मैले अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रा धेरै जसो हामीहरू के गरी तरङ्गित हुन्छौँ भने हाम्रा साथीहरू, हामीहरू, हाम्रो पनि त्यो समस्या छ, अलिकति मात्रै सामाजिक आन्दोलनहरू अथवा अलिकति मिडियाले चाहिँ कभरेज गरिदियो भने हामीलाई यति मोह लाग्छ कि त्यसलाई ल्याइहाल्नु पर्यो, त्यसलाई पार्टीमा ल्याइहाल्नु पर्यो, त्यसलाई पार्टीमा समाहित गरिहाल्नु पर्यो, अथवा हाम्रो पार्टी त्यहाँ गइहाल्नु पर्यो र त्यसका कुरालाई पार्टीले अन गरिहाल्नु पर्यो। यो भनेको सबभन्दा अराजनीतिक कुरा हो। सामाजिक आन्दोलनहरू र राजनीतिक आन्दोलनहरूको ठुलो फरक हुन्छ। ती दुईटा आन्दोलन एउटै होइनन्। सामाजिक आन्दोलनले गर्ने प्रभाव चाहिँ को एउटा दायरा हुन्छ। किन राजनीतिक पार्टी चाहिएको त? हामीले पनि सामाजिक अभियान, सामाजिक आन्दोलन गरेर लोकप्रिय नाराहरू उठाएर ओलीलाई चाहिँ ओली भ्रष्टाचारी, ओलीलाई कारवाही गर्नुपर्छ भन्ने नारा उठाइदिने हो भने अहिले धेरैको प्रिय नारा हुन सक्छ। तर एउटा राजनीतिक पार्टीले त्यो नारा उठाउनु भनेको के हो भने भ्रष्टाचारलाई जरैदेखि उखलेर एउटा राजनीतिक पार्टीको नयाँ सत्ता स्थापित गर्ने कुरा हो भने सामाजिक आन्दोलन भनेको त्यो आफैमा उत्तरदायी हुँदैन। त्यसले प्रेसर त त्यसले दबाब सिर्जना गर्छ र त्यो दबाब सिर्जना गरेर राजीनामा त गराउँछ, तर त्यो सामाजिक आन्दोलनको अभियन्ता प्रधानमन्त्री हुँदैन, त्यो सामाजिक आन्दोलनको मान्छे मन्त्री हुँदैन, त्यो सामाजिक आन्दोलनको सीमा हो, त्यो कुनै पनि एउटा एजेन्डाको आन्दोलनको सीमा हो। त्यो सीमाभन्दा माथि राजनीति हुन्छ र त्यो सीमाभन्दा माथिल्लो राजनीति किन गरेको हामीले भने ती सबै एजेन्डाको प्रतिस्थापन गर्ने त्यसको विकल्प चाहिँ राजनीतिक पार्टी हो। त्यसकारणले चाहिँ हामीले त्यस्तो प्रकारका, हामी पनि अब बिस्तारै, हामी 3 वर्षको भयौँ, यो 3 वर्षमा चाहिँ हामीले अब 5 वर्षपछि भन्दा तिमीहरूले के गर्यौ भन्दा हामीले चाहिँ 5 वर्ष अगाडि साझा पार्टी निर्माण गर्यौँ, त्यसमाले साझा पार्टी 5 वर्षको भयो भन्दै हिँड्ने कि अब साझा पार्टीले एउटा ठोस राजनीतिक नेता, ठोस राजनीतिक दिशा, ठोस राजनीतिक कार्यक्रम आयोजना गर्ने हो। त्यस कारणले गर्दा यो हाम्रो केन्द्रीय समितिको बुद्धिले मात्रै पुगेन, यो केन्द्रीय समितिप्रति पनि तपाईँहरू प्रतिक्रियात्मक नहुनुहोला भन्ने मेरो आग्रह के हो भने अब हाम्रो सम्पूर्ण केन्द्रीय समिति यही हो, यही नै हाम्रो केन्द्रीय समिति हो। यही राष्ट्रिय बेलामा आएका सबै अभियन्ताहरू हामी बराबर यही केन्द्रीय समिति हो। अब यसैले समाधान खोज्ने हो, यसैले समाधान भेट्टाउने हो र हामी चाहिँ अझ यसभन्दा तल्लो तहसम्म गएर हामीले चाहिँ आफ्ना चाहिँ समस्याहरू दुईजनाले, एकजनाले, पाँचजनाले खोज्न सक्ने भएको भए पार्टी नै चाहिँदैन। त्यसकारणले हामी अब चाहिँ के हो भने यो राष्ट्रिय बेला हाम्रो त अहिले महाधिवेशन हुनुपर्ने हो, हामी त्यो महाधिवेशन गर्न पनि सकेनौँ। त्यसको दोष हामी नै हो, हामीले गर्न नसकेका हो, हामीले त्यो खालले पार्टीलाई अगाडि लान नसकेकै हो र त्यसको लागि केन्द्रीय समितिबाट म आत्मालोचित पनि छु र सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब साझा पार्टी भनेको यही हलभित्र छ, यही हो साझा पार्टी, यति नै हो। अब यो सङ्ख्या सानो होइन, अघि केशवजीले भनेर गइसक्नुभयो, म त्यसमा अझै थपौँ। म चाहिँ यो लुम्बिनीमा आउँदाखेरि वास्तवमा मलाई कलिङ्ग युद्धबाट अशोक स्तम्भ चाहिँ यहाँ छ लुम्बिनीमा, तपाईँहरू सबैलाई थाहा छ। कलिङ्गको वारमा, त्यो वारबाट वाक्क दिक्क भएपछि सम्राट अशोक आएर, जो मौर्य वंशका अन्तिम राजा हो, उनले यहाँ चाहिँ अशोक स्तम्भ गाडे र त्यो अशोक स्तम्भ बिहान चाहिँ म हेर्न गएको थिएँ र म पनि त्यो खालको एउटा युद्धबाट एकदम विक्षिप्त भएर, त्यसबाट चाहिँ वाक्क भएर र त्यो पार्टी छोडेर म तपाईँहरूसँग आएको छु र सौभाग्यवश लुम्बिनीमा म त्यो अशोककै स्मृति गर्न चाहन्छु कि त्यो बुद्धको जस्तो विद्रोह त होस् जसले राजपाट छोडेर गए, बुद्धले मात्रै बुद्धत्व प्राप्त गर्नको लागि उनले चाहिँ शान्ति मात्रै थिएन, त्यहाँ विद्रोहको राखो पनि थियो। घर छोडेर, आफ्नो राजपाट छोडेर त्यो विद्रोह गरेका कारणले नै उनी बुद्ध भएका हुन्। त्यस हुनाले तपाईँ शान्तिको कुरा गर्न पनि त्यो अशान्तिलाई देखेको मान्छे अझ बढी त्यसप्रति प्रतिबद्ध हुन्छ र त्यसको मर्मदेखि नै उसले बुझेको हुन्छ। र मलाई त्यो हेर्दाखेरि मलाई त्यो कलिङ्ग वारबाट चाहिँ दिक्क भएका अशोकको मलाई स्मरण पनि भयो। र यो लुम्बिनीमा, यो पवित्र भूमिमा हामीले जुन राष्ट्रिय भेला गर्दैछौँ र यो राष्ट्रिय भेलाले मलाई लाग्छ साझा पार्टीका सम्पूर्ण ऊर्जाशील सदस्यहरू यही हुनुहुन्छ र यही नै हाम्रो चाहिँ केन्द्रीय समिति, सचिवालय सबै भएको साझा पार्टीको साझा सम्पत्ति भनेको यति नै हो। र यो बाहेक केही सम्पत्ति हाम्रो जुन बाहिर भोटर्सहरूमा, हाम्रा शुभचिन्तकहरूमा र केही यहाँ आउन नपाउनुभएका विविध कारणले आउन नपाउनुभएका नेताहरू हुनुहुन्छ र उहाँहरूसँग पनि हामी यो सन्देश लिएर जान्छौँ कि हामीले सामूहिक रूपमा अब चाहिँ साझा पार्टी बनाउने सङ्कल्प लिएर आयौँ। लुम्बिनीको यो सङ्कल्प लिएर हामीले यो देशमा अब रचनात्मक चाहिँ राजनीतिको सुरुवात गर्ने र त्यो प्रोएक्टिभनेस देखाएर चाहिँ राजनीतिको सुरुवात गर्ने एउटा यस्तो माइलस्टोन यहाँबाट चाहिँ हामीले यसलाई चाहिँ बनाऔँ कि अबको चाहिँ निर्वाचनमै होइन, केशवजीले जो भनिसक्नुभयो त्यति धैर्यता त अब हामीले त त्यति धैर्यता राख्न अब नपर्ला, तर आजको चाहिँ दुनियाँमा त्यति धेरै कठिन छैन राजनीतिक पार्टी बनाउन, जति कठिन त्यति बेलाका राजनीतिक दलहरूलाई थियो। त्यस हुनाले हामी असाध्यै सहज वातावरणमा, सहज समाजमा छौँ र यसका चाहिँ अन्तर्विरोधहरूलाई बुझेर हामी नयाँ पार्टीको त्यो जगलाई लुम्बिनीबाट अब मजबुत गर्न सुरु गरौँ। र यसको विशेषता किशोर सरले भने जस्तै यो नेपालको चाहिँ माटो, नेपालको चाहिँ सौगन्धबाट बनेको यो पार्टीलाई हामीले चाहिँ अब एक अर्कामा रहेका चाहिँ सबल पक्षहरूलाई चाहिँ एक ठाउँ ल्याएर हाम्रा दुर्बल पक्षहरूलाई चाहिँ सबलतामा रूपान्तरण गरेर एक मुष्ट एउटा टनेलबाट चाहिँ पानी गए जस्तो जाउँ र त्यो ऊर्जा चाहिँ हामीले चाहिँ त्यहाँबाट प्राप्त गरौँ। र हामी चाहिँ फेरि पनि म अन्तिममा मेरो चाहिँ यो मन्तव्य अन्त्य गर्दा गर्दै म के आग्रह गर्न चाहन्छु भने हामीले यहाँबाट चाहिँ गइसकेपछि पनि हामी यो भ्रममा कतै पनि नपरौँ कि यो समाजमा हामीप्रति आलोचनात्मक रहे पनि जो जो मान्छे वैकल्पिक राजनीतिको लागि त्यसका लागि एक्लै लेखिरहेका छन्, एक्लै बोलिरहेका छन्, एक्लै लडिरहेका छन् र उनीहरूले चाहिँ त्यस्तो खालको पार्टीको आशा गर्छन्, यो सत्ताको यो व्यथितिको विरोध गर्छन्, ती सबै हाम्रा साथी हुन्। तिनले हामीप्रति आक्रामक भयो भनेर हामी आक्रामक नहौँ, ती सबै हाम्रा साथीहरू हुन्। ती साथीहरूलाई चाहिँ सही बाटोमा ट्र्याकमा लैजाउँ। जो पार्टीमा आउन चाहँदैनन् उनीहरूलाई आफ्नै ठाउँबाट हामीप्रति सकारात्मक सोच्ने, हामीप्रति समालोचना गर्ने, हामीप्रति आलोचक रहेर पनि हामीलाई चाहिँ हाम्रो अभियानलाई जहाँ जो जहाँ छ त्यहीँबाट समर्थन गर्ने त्यो दिशातिर चाहिँ लैजानको लागि हामी सबैले मद्दत गरौँ। हामीले कसैलाई पनि हामीले आक्षेप नलगाउँ कि ऊ चाहिँ उसले यस्तो कुरा त गर्छ तर हामीलाई आलोचना गर्छ भनेर हामी त्यो प्रति होइन। हामी मूल धारमा हामीले भनेका पनि छौँ, हाम्रो चाहिँ दस्तावेजमा पनि त्यो कुरा छ, भोलि तपाईँहरूले चाहिँ हेर्नुहुनेछ। त्यो ध्रुवीकरणको जुन हाम्रो अभियान हो, त्यो ध्रुवीकरणको अर्थ के हो भने हामी यस्तो खालका सम्पूर्ण स्टेक होल्डरहरूलाई कुनै न कुनै अम्ब्रेलाभित्र हामी अब लिएर हिँड्छौँ। हामी अब त्यो हिम्मत नगर्ने हो भने हामी एक्लैले हामीले गर्न सक्दैनौँ, किनभने ढाल्नुपर्ने पहाड धेरै ठुला छन्, खन्नुपर्ने पहाड धेरै ठुला छन् र त्यहाँ चाहिँ हामीले माटो खोसिदिएर हुन्न, त्यहाँ बम्बार्डिङै गर्नुपर्ने हुन्छ। अब यो शब्दप्रति म अब कति यो कडा भयो त्यो आफै चाहिँ हेर्नु होला। त्यो बम्बार्डिङको अर्थ बम नै होइन, तर त्यो बम्बार्डिङ गर्नको लागि हाम्रो शक्तिलाई चाहिँ अब लिएर जाने हिम्मत चाहिँ हामीले गर्नुपर्छ। र म फेरि पनि भन्छु, म धेरै धेरै आशावादी छु। हाम्रो यो जुन जमात साझा पार्टीको जुन चाहिँ एकमुष्ट शक्ति जुन हामीसँग छ, यो शक्तिले चाहिँ भोलिबाट त्यो ऊर्जा निकाल्नेछ र हामीले चाहिँ हाम्रो चाहिँ एउटा राजनीतिक दिशा चाहिँ तय गरेर अगाडि बढ्नेछौँ भन्ने म पूर्ण विश्वास गर्छु। र तपाईँहरूप्रति फेरि पनि यो राष्ट्रिय भेलालाई भव्य र शानदार रूपमा सफल पार्नको लागि जुन ढङ्गले यहाँ उपस्थित हुनुभएको छ विभिन्न कठिनाइका बावजुद, म तपाईँ सबैलाई चाहिँ केन्द्रीय समितिको तर्फबाट, मेरो विभागको तर्फबाट पनि धेरै धेरै धन्यवाद र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।